दर्शकहरू, एकैछिन सोच्नुहोस् त, 1 ट्रिलियन डलर अर्थात् 10 खर्ब डलर। मानव इतिहासमा कहिले पनि कुनै एक व्यक्तिसँग यति ठूलो सम्पत्ति थिएन। लगभग असम्भव ठानिएको कुरा 12 जुन 2026मा इलन मस्कले सम्भव बनाएका छन्। र यो कथा मात्र पैसाको होइन, यो एउटा बालकको कथा हो जसलाई साथीहरूले पिट्थे, एउटा उद्यमीको कथा जो पटक पटक टाट पल्टिने अवस्थामा पुगे, र एउटा दूरद्रष्टाको कथा जसले पृथ्वीलाई नै सानो ठान्यो। एनटिएमएन विशेषमा आज हामी मस्कको बालापनदेखि ट्रिलियन डलरसम्मको यात्रा र नेपालसँगको सम्बन्धबारे चर्चा गर्नेछौँ। सन् 1971 जुन 28मा दक्षिण अफ्रिकाको प्रिटोरिया सहरमा एउटा बालकको जन्म भयो, एलन रिभ मस्क। बुबा एरोल मस्क इन्जिनियर र आमा माया मस्क मोडल र पोषण विशेषज्ञ। बाहिरबाट हेर्दा सामान्य परिवार, तर भित्रबाट मस्कको बाल्यकाल एक्लोपन र पीडाले भरिएको थियो। उनको बुबासँगको सम्बन्ध कहिल्यै राम्रो भएन। उनले आफ्नै अन्तर्वार्तामा भनेका थिए, "मेरो बुबा यस्ता व्यक्ति हुनुहुन्थ्यो जसको म वर्णन गर्न चाहदिनँ।" स्कुलमा अरू बच्चाहरूभन्दा फरक थिए मस्क। उनी किताबमा डुब्थे, इन्साइक्लोपिडिया पढ्थे। 9 वर्षको उमेरमा नै उनले कम्प्युटर प्रोग्रामिङ सिकिसकेका थिए। तर यही फरकपनले उनले दुःख पनि पाए। साथीहरूले उनलाई बुली गर्थे। एकपटक त स्कुलका केटाहरूले उनलाई भर्याङबाट धकेलेर बेहोस नै पारे। हस्पिटल नै जानु परेको थियो। एक्लोपनमा बाँच्न बाध्य मस्कले किताब र कम्प्युटरलाई नै आफ्नो साथी बनाए। 12 वर्षको उमेरमा उनले ब्लास्टर नामक भिडियो गेम बनाए र त्यो $500मा बेचे। आमा बुवाको सम्बन्ध विच्छेद भएपछि उनी आमासँग बसे। 17 वर्षको उमेरमा उनले अमेरिकाको सपना बोकेर दक्षिण अफ्रिका छाडे। 2 वर्ष क्यानाडाको क्विन्स विश्वविद्यालयमा पढे। त्यसपछि उनी ट्रान्सफर लिएर अमेरिका पुगे। पेन्सिल्भेनिया विश्वविद्यालयबाट अर्थशास्त्र र भौतिकशास्त्रमा स्नातक गरे। उनी सन् 1995मा स्ट्यानफोर्ड विश्वविद्यालयमा पीएचडी पढ्न भर्ना भए, तर मात्र 2 दिनमै छाडे, किनभने इन्टरनेटले उनलाई एउटा अर्कै दुनियाँ देखाइसकेको थियो। दाजु किम्बलसँग मिलेर सन् 1995मा उनले जिप2 नामक कम्पनी खोले। कम्पनीले समाचार पत्रहरूलाई डिजिटल नक्सा उपलब्ध गराउने सेवा दिन्थ्यो। सुरुमा पैसाको अभाव थियो, कार्यालय नै घर थियो, सुत्ने ठाउँ नै काम गर्ने ठाउँ। तर सन् 1999मा कम्प्याकले जी2 300 मिलियन डलरमा किन्यो। एलनको हिस्सामा पर्यो 22 मिलियन डलर। यो उनको पहिलो ठूलो सफलता थियो। त्यही पैसाबाट मस्कले अनलाइन ब्याङ्किङ कम्पनी X.com खोले। यो कम्पनी पछि कन्फिनिटीसँग मर्ज भयो र बन्यो पेपाल। सन् 2002मा इबेले पेपाललाई 1 अर्ब 50 करोड अर्ब डलरमा किन्यो। मस्कको हिस्सामा पर्यो 18 करोड डलर। अब उनी साँच्चै धनी भइसकेका थिए। धेरैले भन्थे, अब आराम गर। तर मस्क आराम गर्नेवाला थिएनन्। उनको दिमागमा अझ ठूला सपना थिए। सन् 2002मा मस्क रकेट किन्न रुस गए, किनकि उनलाई मङ्गल ग्रहमा जीवन बसाउनु थियो। रुसीहरूले रकेटको मूल्य सुनाए, उनलाई अत्यन्त महँगो लाग्यो। त्यहाँबाट फर्कदा विमानमा उनले सोचे, अब म आफै रकेट बनाउँछु। जुन 2002मा स्पेस एक्सको स्थापना भयो, तर सुरुका वर्षहरू भयावह थिए। लन्च गरिएका सुरुका तीनवटा रकेट असफल भए। मस्कको जीवनभरको सम्पत्ति स्वाहा हुने अवस्था आयो। सन् 2008को आर्थिक मन्दीको बेलामा स्पेस एक्स लगभग टाट पल्टन लाग्यो। सन् 2008को सेप्टेम्बरमा चौथो प्रयासमा फाल्कन 1 सफलतापूर्वक अन्तरिक्षमा पुग्यो। अमेरिकी अन्तरिक्ष संस्था नासाले स्पेस एक्सलाई 1.6 अर्ब डलरको ठेक्का दियो। त्यसपछि उनी पछाडि फर्किनु परेन। आज स्पेस एक्सले पुनः प्रयोग गर्न मिल्ने रकेट बनाइसकेको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा अन्तरिक्ष यात्री पुर्याउँछ र मङ्गल ग्रहमा मानव पठाउने तयारीमा छ। स्पेसएक्ससँगै सन् 2004मा मस्क टेस्ला मोटर्समा लगानीकर्ताको रूपमा प्रवेश गरे। पछि उनी प्रमुख कार्यकारी अधिकृत नै बने। उनको लक्ष्य थियो पेट्रोलियम युगको अन्त्य गर्ने। सुरुमा धेरैले विद्युतीय गाडी कसले किन्छ भनेर उनलाई हाँसेरै उडाए। आज टेस्ला विश्वको सबैभन्दा मूल्यवान गाडी कम्पनी बनिसकेको छ। टेस्लाले अन्य गाडी कम्पनीलाई पनि विद्युतीय दिशामा धकेल्यो। टोयोटा, बीएमडब्लू, फक्सवागन लगायतका धेरै कम्पनी विद्युतीय गाडीको दौडमा प्रवेश गर्न बाध्य भए। मस्क यहीमा रोकिएनन्। सन् 2022मा उनले सामाजिक सञ्जाल ट्विटरलाई 44 अर्ब डलरमा किने, नाम बदलेर एक्स राखे। उनको भनाइ थियो, अभिव्यक्ति स्वतन्त्रताको मञ्च चाहियो। तर यो कदम विवादास्पद रह्यो। विज्ञापनदाताहरू हटे, कर्मचारीहरूको ठूलो हिस्सा छाँटकाट गरियो। उनको निकै आलोचना पनि भयो।
मस्कले न्युरालिङ्क मार्फत उनले मानव मस्तिष्कमा चिप राख्ने प्रयोग सुरु गरे। XAI मार्फत उनले च्याट जीपीटीसँग प्रतिस्पर्धा गर्न ग्रोक नामक एआई ल्याए। मस्कले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनाव प्रचारमा 30 करोड डलर लगानी गरे। ट्रम्प राष्ट्रपति बनेपछि उनी डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुख बने। तर सरकारी खर्च घटाउने उनको अभियान उत्तिकै विवादास्पद रह्यो। समर्थकहरूको नजरमा उनी व्यवस्था सुधारक, तर आलोचकहरूको नजरमा अत्याधिक शक्ति केन्द्रित गर्ने व्यक्ति। अब आउँछ इतिहासकै सबैभन्दा ठूलो क्षण, 12 जुन 2026। मस्कको रकेट कम्पनी स्पेस एक्स अमेरिकाको नस्दाक सेयर बजारमा सार्वजनिक रूपमा सूचीकृत भयो। आइपिओ मूल्य प्रति सेयर $135, तर कारोबार सुरु हुँदा मूल्य पुग्यो प्रति डलर $150। स्पेस एक्समा मस्कको हिस्साको मूल्य मात्र झन्डै 770 अर्ब डलर पुग्यो। टेस्लामा थप 280 अर्ब डलर पुग्यो। दुवै जोड्दा 1 ट्रिलियन डलर भन्दा बढी। मानव इतिहासमा पहिलो पटक एक व्यक्तिको सम्पत्ति 1 ट्रिलियन डलर नाघ्यो। ब्लुमबर्गका अनुसार उनीसँग अहिले विश्वका अर्का 4 शीर्ष धनाढ्यहरूको जम्मा सम्पत्ति भन्दा पनि बढी छ। अब कुरा गरौँ यी विश्वकै पहिलो ट्रिलियनियरको नेपालसँगको सम्बन्ध। सम्बन्ध छ स्टारलिङ्क मार्फत। स्टारलिङ्क स्पेस एक्सको भू उपग्रहमा आधारित इन्टरनेट सेवा हो। यो सेवाले पृथ्वीको जुनसुकै कुनामा उच्च गतिको इन्टरनेट पुर्याउन सक्छ। नेपाल जस्तो भूभागका पहाड र हिमालका गाउँमा इन्टरनेट पुर्याउनका लागि स्टारलिङ्क अत्यन्त उपयुक्त हो। सन् 2024 नोभेम्बरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मस्कसँग 11 मिनेटको भर्चुअल बैठक गरे। स्टारलिङ्कको नेपालमा विस्तारबारे छलफल भयो। ओली र मस्कबीच वार्ता हुनु अघि स्टारलिङ्ककी निर्देशक रेबेका हन्टरले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटेर नेपालमा काम गर्न इच्छुक रहेको बताएकी थिइन्। नयाँ सरकार गठन भएपछि पनि हन्टरले सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिनासँग भेट गरिसकेकी छन्। तर नेपालको कानुनले विदेशी कम्पनी सञ्चालनका लागि कम्तीमा 20% स्थानीय साझेदारी अनिवार्य गरेको छ। तर स्टारलिङ्क भने 100% आफ्नै स्वामित्वमा आउन चाहेको छ। यो कानुनी बाधाले स्टारलिङ्क अझै नेपालमा भित्रन सकेको छैन। यसमा भूराजनैतिक आयाम पनि छ। भारत र चीन दुवैले नेपालमा स्टारलिङ्कको प्रवेशलाई आफ्नो सुरक्षा चासोका विषयका रूपमा हेरेका छन्।